रामलाई त हुनुसम्मको तनाव भयो, टाउको त फुट्यो फुट्यो, अब भएन भनेर त्यत्रो पैसा पनि गयो। बिचरा रामले भरेसम्ममा तिर्नुपर्ने पैसा अब त्यसरी एकाएक गायब भएपछि छटपटी नलाग्ने त कुरै भएन। आँगनमा यता र उता यता र उता हिँडिरहेका थिए, पिँढीमा सबैजना थिए, यता आँगनको डिलतिर पनि थिए। रामको चाहिँ रिसको सिमाना नै थिएन। अनि उनी त एकदमै आत्तिँदै फेरि त्यही आँगनको डिलमा बसेर यसरी रातारात पैसा चोरेर टाउको फुटाइदिएर जानुभन्दा त बरु मलाई पुक्लुक्कै मारिदिएको भए पनि हुन्थ्यो नि, कमसेकम मलाई यति धेरै तनाव त हुन्थेन नि। आज 4 बजेसम्ममा मैले पैसा बुझाउनु पर्नेछ, यदि मैले 4 बजेसम्ममा पैसा बुझाइनँ भने सबै कुरा बर्बाद हुन्छ, त्यत्रो 1,50,000 रुपियाँ थियो भनेर बिचरा राम एकदमै निराश भएका थिए। अनि बाले पनि म बुढो मान्छेले खाइ नखाइ गरेर वृद्ध भत्ताको पैसा सँगालेर राखेको थिएँ, कसले चाहिँ चोर्यो होला त, त्यो पैसा चोरेर लिएर जाने मान्छे त 6 महिना पनि काट्न नपाउन्, तिनीहरू त पुक्लुकै मरुन्, मरेरे भन्ने सुन्न पाए पनि हुन्थ्यो भनेर सराप्दै थिए। उनले सराप्दाखेरि बिचरी पूजाको अनुहार भने एकदमै न्याउरो थियो। अनि त्यसपछि बुवाले त्यति कुरा भनेपछि कमलाले पनि अब जे नहुनु थियो त्यो भइहाल्यो, अब यसरी चिन्ता मानेर बस्ने होइन, बरु त्यो दुईजना चोर को हुन् भनेर पत्ता लगाउनतिर लाग्नुपर्छ, तपाईँलाई पक्कै पनि ती मान्छेहरूको हुलिया थाहा छ होला, त्यही भएर अब ती कस्ता थिए याद गर्नुहोस् अनि चौकीमा निवेदन दिन गइहालौँ भन्छन्। अनि मुनाले पनि हो बुढो अब यसै बस्नु हुँदैन, जसरी भए पनि चोर त पत्ता लगाउनु पर्यो, तपाईँलाई याद त छ होला नि कस्ता थिए त्यो मान्छे भन्दाखेरि रामले त सबै कुरा याद छ मलाई, दुईजना थिए, मलाई सबै कुरा याद छ, मैले उनीहरूलाई राम्ररी चिनेको छु, नजिकबाट देखेको थिएँ मैले भन्छन्। ती दुईजनै महिला हुन् भनेर रामले भन्दाखेरि यता समीरको मुस्कुराहट फेरि बढेको थियो। अनि त्यसपछि दुईजनाले योजना बनाएर नै पैसा चोर्न आएका हुन्, यसरी मेरो पैसा चोरेर लिएर जानेलाई भेट्नु मात्रै मैले मुला काटे जस्तो काटिदिन्छु भनेर रामले भनेका थिए। समीर त झन् चर्को स्वरमा अब म त बचेँ, दुवैजना महिला हुन् भन्ने रामलाई भयो, म त महिला बनेर पैसा चोरेको भन्ने भएर होला नि, के को मुला काटे जस्तो भन्नुभएको छ दाइ, केराको खम्बा छिनाए झैँ गरेर छ्याप कि छ्याप पारिदिन पर्छ, त्यसरी अर्काको पैसा लिएर जाने हो कोही नभएकाहरू भनेर उनले पनि सत्तो र सराप गर्न थाल्छन्। अझ दाईको पीडा कस्तो छ भन्ने कुरा मलाई थाहा छ, म साथ दिन्छु दाईलाई, दाई तपाईँ आत्तिनु पर्दैन, जसरी भए पनि तिनीहरूलाई पत्ता लगाउनु पर्छ भनेर जुरुक जुरुक हुन थाल्छन्। उहाँ आफैले पैसा चोरेर यो तनाव भएको छ, हेर त यो समीरको चुरीफुरी। अनि पूजाले चाहिँ जो साथमा भए पनि के गर्नु त, चोरले पैसा चोरेर लगिहाल्यो, अब चोरले कसरी पैसा लग्यो कहाँ लग्यो भनेर त्यतातिर भन्नुभन्दा पनि दाईको विदेश जाने बाटो रोकियो, अब पैसा त्यो जसरी भए पनि जुटाउनु पर्छ कि भन्नेतिर लाग्ने हो कि यदि हामीले आज बेलुकीसम्ममा पैसा जुटाउन सकेनौँ भने दाईको त सबै बर्बादै हुन्छ नि, दाई विदेश जान पाउँदैन भनेर पूजाले यस्तै कुरा गर्दाखेरि बुवाले चाहिँ छोरा तँलाई कोही माथि शङ्का छ भनेर सोध्छन्। त्यसपछि त मलाई कोही माथि शङ्का छ, यो बाहिरको मान्छेको काम होइन, यो घरभित्रकै मान्छेको काम हो, दुवैजनाले योजना बनाएर नै पैसा चोरेका हुन्, अनि फेरि अरू टाढाको मान्छे नभएर मेरा एकदमै नजिकका मान्छेहरूले नै यो सबै गरेको भनेर त रामले घुमाइ फिराई कमला र मुनामाथि शङ्का गर्छन्। रामले यस्तो कुरा गर्दाखेरि समीर चाहिँ अब सिधै शङ्का उनीहरूतिरै गएको छ भनेर मुसु मुसु हाँस्दै कमला र मुनातिर हेरिरहेका थिए। अनि रामको यस्ता कुराहरू सुन्दाखेरि बुवा र पूजा पनि छक्कै परेका थिए। अनि उनले त्यति कुराहरू भनिसकेपछि रामको कुरा सुनेर कमलाले राम तपाईँले कस्तो कुरा गर्नुभएको, के तपाईँले घुमाइ फिराई मुना र ममाथि शङ्का गर्नु खोज्नु भएको हो भनेर सोध्छिन्। अनि त्यसपछि हामी दुईटीले त्यस्तो नराम्रो काम गर्छौँ भनेर तपाईँले सोच्न पनि कसरी भ्याउनु भयो, हामीबाट त्यस्तो काम भएकै छैन भन्दाखेरि त रामले तिमी जान्ने नभौ कमला, चोरको खुट्टा काट भन्ने बित्तिकै चोरले खुट्टा ताने जस्तो कुरा नगर, मलाई विदेश जान रोक्ने पनि तिमीहरू दुईटी नै थियौ अनि पैसा चोर्न आउने पनि दुईटी नै हुन्, अब सबै कुरा मिलेको छ, अब अरू कुरा मलाई धेरै गर्नु परेन, खुरुक्क आज बेलुकी 4 बजेसम्ममा त्यो पैसा लिएर आओ, कहाँ लगेर राखेका छौ के गरेका छौ, मैले अरू कुरा केही पनि जान्दिनँ, मलाई त्यति पैसा द्याऊ, मलाई विदेश जानबाट नरोकाऊ, यदि मेरो विदेश जाने काम रोकियो भने म जतिको नराम्रो तिमीहरूको लागि अरू कोही पनि हुने छैन, यदि तिमीहरू दुईटीले मात्रै पैसा लिएर गएको प्रमाण भेट्टाए भने तिमीहरू दुईटैलाई यो घरबाट गलत्याएर निकालिदिन्छु, अब के गर्ने तिमीहरू आफै विचार गर भनेर राम त्यहाँबाट रिसाएर गए। रामले यी सबै कुराहरू भन्दा बिचरा मुना र कमला एकदमै आत्तिएका थिए, उनीहरू रुन लागेका थिए। अनि बा पनि अचम्मै थिए, पूजा त झन् भन्नै परेन, उनी त एकदमै निराश थिइन्, सुरुदेखि नै उनी निराश नै छिन्। तर हेर्नुहोस् त यो समीरको हड्डी हाँसेको, हे भगवान आफूले पैसा चोरेर त्यत्रो पैसा लिएर गयो, अब पैसा जति सबै उसैको भयो, दोष जति मुना र कमलामाथि पो गयो। अझ रामले त घरैबाट गलत्याएर निकालिदिन्छु भनेर उनी रिसाउँदै गए। त्यति भइसकेपछि त बिचरा मुना र कमलालाई त अब के बसी खानुहुन्छ र। राम गइसकेपछि बिचरी पूजा पनि एकदमै दुखी हुँदै भित्र कोठामा जान्छन्, बुवा पनि आफ्नो कोठातिर जान्छन्। अनि समीर पनि त्यो पूजा गएकै कोठातिर जान लाग्दाखेरि अझ त्यो पिँढीको डिलमा पुगिसकेपछि मस्किँदै मुना र कमलातिर हेर्दै खुसी हुँदै ऊ पनि कोठातिर जान्छ। हेर त यही समीरको कारणले गर्दाखेरि बिचरी कमला र मुनाको जिन्दगी त अब बर्बादै होला जस्तो त रामले सिधा सिधा दोष उनीहरूमाथि नै लगाए। अब मलाई विदेश जान रोक्ने पनि तिमीहरू नै हौ, मेरो नजिकको पात्र पनि तिमीहरू हौ, घरमा पैसा छ भन्ने कुरा पनि तिमीहरूलाई थाहा भएको, तिमीहरूले मलाई विदेश जानका लागि रोक्न यो सबै गरेका हौ, तिमीहरूकै प्लान हो भनेर रामले त्यति विधि भनेर गए। हे भगवान, अब मुना र कमलाले यो समस्याबाट कसरी पार पाउलान् त? बिचरी पूजा त भित्र गएर बेसरी रोएकी थिइन्। अनि पूजा रुँदै गर्दाखेरि समीर भित्र गएर कस्तो लाग्यो त बुढी तेरो दाईको निर्णय, मैले त सपनामा पनि सोचेको थिइनँ तेरो दाईले आफ्नै दुईटी बुढीमाथि यसरी शङ्का गर्छ भनेर, पैसा चोर्ने म, टाउको फुटाउने त, अनि दोष पाउने तेरी दुईटी भाउजूहरू, अब भने मजा आउने भयो भनेर समीर बेसरी खुसी भएका थिए। अनि पूजा चाहिँ एकदमै दुखी हुन्छन्, रुन्छन्, बिन्ती छ तपाईँले यस्तो सबै नगर्नुहोस्, त्यो पैसा जसरी हुन्छ फिर्ता दिनुहोस् दाई, त्यो पैसा भएन भने विदेश जान पाउँदैन, दाईलाई विदेश जानबाट नरोक्नुहोस्, बिन्ती छ बिन्ती भनेर उनी रुँदै समीरसँग बिन्ती गर्दै थिइन्। अनि अझ मैले यो सबै कुरा दाईलाई भन्दिनँ, जे भयो भयो अब छोडिदिनुहोस्, मैले तपाईँको यो कुरा कतै पनि फुत्काउँदिनँ, तपाईँले पैसा दिनुहोस् भनेर उनले त्यसो भनिरहँदाखेरि त समीरले चाहेर पनि तैँले यो कुरा फुत्काउन सक्दिनस् नि त, टाउको फुटाएकी त तैँले होस् नि त, मैले टाउको फुटाएको हो र मैले त तेरो दाईको पैसा मात्रै चोरेको थिएँ, तर तैँले मलाई साथ दिइस्, अब जति म दोषी छु त्यति तँ पनि दोषी छेस्, चोरलाई साथ दिने चोरै हुन्छ भनेर समीरले यस्ता कुरा पो गर्न थाल्छन्। अनि त्यसपछि मैले त दाईले तपाईँलाई नदेखोस् नचिनोस् भनेर मात्रै रोक्न खोजेकी थिएँ, मैले तपाईँकै इज्जत बचाउनको लागि यो सबै गरेको भनेर पूजाले त्यसो भन्दै थिइन्। मलाई केही पनि थाहा छैन, अब तैँले मलाई साथ दिएकिस्, यदि मेरो पोल खुल्यो भने तेरो पनि पोल खुल्छ, तैँले यो सबै गरेको होस् भन्ने कुरा थाहा भयो भने तेरो दाईलाई के हुन्छ भनेर झन् उनले त उल्टै अब पूजाले सम्झाइ बुझाइ गरेर मैले तेरो कुरा गोप्य राख्छु भनेर यस्तो कुरा के निकाल्ने भ्याएकी थिइन्, उल्टै समीरले पूजालाई ब्ल्याकमेल गरेर ल अब परेन त फसाद, पूजाले अब कुनै हालतमा पनि मुख खोल्न पाउने भएनन्। त्यत्रो त्यत्रो पैसा हातमा आएको छ अनि मैले त्यो पैसा फिर्ता दिने कम हो र त्यो पैसा 1,50,000 त्यो हुने हो भने त मलाई त 4-5 महिनालाई आरामले खर्च पुग्छ। अब तैँले यो चाहेर पनि कसैलाई भन्न सक्दिनस्, अस्ति नै मैले तँलाई घर जाउँ भन्दाखेरि त नगएकी होइनस्, अब भयो नि तँलाई पछुतो होइन त, त्यतिखेर त घर गएको भए यो सबै हुन्थ्यो त हुन्थेन, अब यो सबै तेरै कारणले भएको हो, अब त तँ मेरो पुरै रिमोट कन्ट्रोलमा छेस् भन्दै पूजालाई त उल्टै जिस्काएर गाला थुमथुम्याएर अनि समीर त त्यहाँबाट जान्छन्। बिचारी पूजा चाहिँ भगवान्सँग माफी माग्दै मलाई माफ गरिदेऊ भगवान्, मैले यो ठुलो गल्ती गरेँ, अब मैले न यो कुरा दाईलाई भन्न सक्छु अनि न म दाईको छटपटी हेरेर बस्न सक्छु, मलाई कस्तो ठाउँमा लिएर आएर फसायो भनेर उनी एकदमै रोएकी छन्। उनले आफ्नो घर परिवार र आफ्नो सम्बन्धका बारेमा दाईले थाहा पाउँछ भनेर समीरलाई साथ दिँदा दिँदै आज रामकै सपनामाथि उनी आफैले वार गरेकी छन्। अब यो समस्याबाट पूजाले रामलाई पार लाउन सक्लिन् त? बिचरा राम निराश हुँदै रमेश दाईको घरमा गएका थिए। अनि रमेश दाईकी फुपूले के भयो, तैँले त टाउकोमा पट्टीसट्टी बाँधेको छस् त कतै लडिस् कि क्या हो भन्दै गर्दा हेर्नु न फुपू, बाले विदेश जान भनेर पैसा लिएर आएर दिनुभएको थियो, राति चोर पसेर पैसा चोरेर लाँदै गर्दा मैले रोक्न खोजेको थिएँ तर पछाडिबाट हानेर मेरो टाउकै फुटाइदिए, त्यही भएर म त के गरौँ कसो गरौँ भएर यहाँ रमेश दाईसँग सल्लाह गर्न आएको, दाई हुनुहुन्न भन्दै थिएँ। अनि दाई पानी लिन गएको छ भन्दै गर्दाखेरि ठ्याक्कै रमेश दाई पनि आउँछन्। अनि के भयो तिमीले त टाउकामा पट्टी बाँधेका छौ त, केही चोटपटक लाग्यो कि क्या हो भन्दै गर्दा रामले रमेश दाईसँग पनि सबै कुराहरू सुनाउँछन्। अनि त्यसपछि त राम यदि त्यस्तो हो भने यो टाढाको मान्छे होइन, कोही नजिकै मान्छेले नै यसो गरेको हो, अनि फेरि तिम्रो घरमा चोर्ने आँट कसले गर्यो, तिम्रो घरमा पैसा छ भन्ने कुरा कसरी थाहा भयो त, यो बाहिरका मान्छेको नभएर घरकै मान्छेको चाल हुनसक्छ भाइ भनेर उनले पनि रामलाई सान्त्वना दिन थाल्छन्। अनि त्यसपछि रामले चाहिँ अब कसले पैसा लयो किन लयो भनेर खोज्नतिर भन्दा पनि अब बेलुकी 4 बजीसम्म मैले पैसा बुझाइनँ भने मेरो विदेश जाने कामै रोकिन्छ दाइ, त्यही भएर म त के गर्ने के नगर्ने तपाईँसँग सल्लाह गर्न आएको भन्दै गर्दाखेरि चिन्ता नगर राम, एउटा एउटा बाटो लगाउँला, अब यो पालि पनि तिमी विदेश जान पाएनौ भने त यति राम्रो अवसर तिम्रा लागि गुम्छ, त्यही भएर चिन्ता नगर, म उता गाउँतिर गएर भए पनि खोजेर लिएर आउँछु पैसा, तिमी ढुक्क भौ, अहिले घर गएर आराम गर त भनेर रमेश दाईले चाहिँ रामलाई सान्त्वना दिएर ल म पैसा खोज्न जान्छु भनिवरी रामलाई घरतिर पठाउँछन् अनि आफू चाहिँ पैसा खोज्न जान्छन्। छटपटी त सबैलाई लाग्ने भयो नि त, रामको को भलो चाहने को नै पो थियो र गाउँमा सबैजनालाई रामले भलो नै गरेका थिए, त्यही भएर रामको पनि सबैले भलो चाहन्छन्। बिचरा रमेश दाईले रामलाई आराम गर्न पठाएर आफू पैसा खोज्न जान्छु भनेर त्यति विधि सपोर्ट गरे है। अब यता बालाई त झन् झन् बढी छटपटी भएको थियो, त्यही भएर त्यही हिरा दाईकै घर जान्छन्। अनि त्यसपछि त के भयो काका, तपाईँ त चाँडै नै आउनुभयो त, राम भाइले पैसाको व्यवस्था गरिसकेछन् कि क्या हो भनेर तिनले सोध्दै गर्दाखेरि खै बाबु के भन्नु के भन्नु, म त एकदमै दुविधामा परेँ, पैसाको जो गरेको पनि थियो अब हातबाट पनि फुस्कियो भन्न थाल्छन्। के भन्नुभएको काका, तपाईँले पैसाको जो गरेको पनि थियो हातबाट फुस्कियो पनि भन्नुहुन्छ, मैले त कुरा बुझिनँ भन्दै गर्दाखेरि त्यस्तै समस्या पऱ्यो बाबु। हिजो मैले छोरालाई 2 लाख रुपियाँ लिएर आएर दिएको थिएँ, तर हेर्नुहोस् न राति चोर पसेर पैसा चोरेर लिएर गयो। रामले विदेश जानका लागि जम्मा गर्ने भनेको पैसा एकाएक हरायो। अब रामले कसरी पैसा जम्मा गर्ने होला त बाबु, बरु मिल्छ भने अलि दिनको लागि तपाईँले मिलाइदिनु पर्यो भन्न थाल्छन्। तर ती दाइले कस्तो कुरा गर्नुभएको काका, अब मैले मात्रै पुरै काम गर्ने भए त मैले मिलाइदिन्थेँ, तर म त एउटा कर्मचारी पो परेँ त, अफिसमा म भन्दा पनि सिनियर मान्छेहरू छन्, मैले अरूको अर्डर मान्नुपर्छ, जसरी भए पनि पैसा त बुझाउनु पर्छ नि काका, हुँदैन नि त्यस्तो त भन्दै थिए। रामका बुवाले चाहिँ हातै जोडेर बिन्ती गर्दै थिए, ल न बाबु कसरी हुन्छ, बरु तपाईँसँगै भए पनि हालेर भए नि मिलाइदिनु भन्दै थिए। तर ती दाइले भने मसँग भएको भए यस्तो हुँदै हुन्थेन नि काका, मैले मिलाइदिइहाल्थेँ नि, अब के गर्नु त, रामले पैसा जम्मा गर्न सकेनन् भने अब यो पटकलाई उनको चान्स फुत्किन्छ भन्दै थिए। अनि रामका बुवाले चाहिँ त्यस्तो नभन्नु न बाबु, जसरी भए पनि छोरालाई विदेश पठाउनु पर्छ कि, नत्र त मेरो छोरोको सपना सबै चौपट हुन्छ, घर व्यवहार ऋण लतालिङ्गै हुन्छ भनेर धेरै वर्षसम्म बिन्ती गर्छन्। अनि त्यसपछि त ती दाइले चाहिँ अब 6-7 दिनकै लागि त मैले भन्न सक्दिनँ काका, तर एक दिनको लागि चाहिँ मैले यसो म्याद धकलिदिन सक्छु। अब भोलि बिहानसम्म मैले पठाउनु पर्ने पैसा म जसोतसो गरेर पर्सि बिहानसम्मलाई पुऱ्याइदिउँला, ल त्यतिखेरसम्म चाहिँ तपाईँले पैसाको जो गर्नुपर्छ भनिसकेपछि हुन्छ बाबु, अब एक दिनमै भए पनि जताबाट भए पनि पैसा खोजेर म लिएर आउने कोसिस गर्छु बाबु, ल तपाईँलाई धन्यवाद भनेर जे भए पनि अब हुँदै नहुनु भन्दा त एक दिनको भए पनि समय छ नि त, रात गए अग्राख पलाउँछ भने जस्तै अब केही न केही उपाय त लाग्ला नि भनेर बिचरा रामका बुवा चाहिँ ल बाबु म पैसा खोज्नतिर जान्छु भनेर जान्छन्। हेर त यो बुढो बालाई कति फसाद पर्यो त, खाइ नखाइ गरेर आफ्नो भत्ताको पैसा जम्मा गरेर छोरालाई विदेश पठाउँछु, अब यही 2 लाख रुपियाँले छोराले करोडौँ कमाउनु पर्छ भनेर बिचरा बाले सपना देखेका थिए। तर त्यो बाको सपना त रात काट्न पनि पाएन है, अचानक त्यसरी चोरी भयो। अब त्यो चोरी भएको पैसा रामले फिर्ता पाउलान् त, समीर त उहाँ मुना र कमलामाथि रामले दोष लाए भनेर मक्ख परेर बसेका छन्। अब त तेरो दाइको अझै मैले यहाँ तमासा हेर्नै छ, तेरो दाइको घर परिवार सबै लथालिङ्ग बनाउँछु भन्दै उहाँ पूजालाई पनि अनेक थोक भनेर समीर मक्ख पर्दै ससुरालीमै थेचारिएका छन्। आज समीरको कारणले गर्दाखेरि रामको खुसी, घर परिवार, कमला र मुनासँगको सम्बन्ध सबै बर्बादै होला जस्तो पो भइसक्यो त। अब मनमा जति चोट परे पनि घर त फर्किएर आउनै पर्यो। बिचरा राम निराश हुँदै हुँदै आउँदै थिए। आउँदै गर्दाखेरि त त्यो मकैबारीको बाटो बाटो आउँदै गर्दा त त्यहाँ त कपडा फालिएको पो देख्छन्। अनि त्यसपछि के रहेछ भनेर हेर्न जाँदाखेरि त राति त्यो रामको टाउको फुटाएको थियो नि त, हो त्यही महिलाले लगाएको साडी पो हुँदो रहेछ। अनि रामले त्यो चिनिहाल्छन्। अनि त्यसपछि त त्यो साडीलाई निहालेर हेरेका थिए। अनि त्यसपछि त रामलाई केही कुरा याद आउँछ। पहिले नै कमला र मुना तिजका लागि तयार भएर निस्किँदाखेरि उनीहरूले यही साडी लगाएका थिए। अनि दुवैजनाले उस्तै उस्तै खाले साडी, उस्तै गरगहना लाएर चिटिक्क परेर निस्किँदै गर्दा रामले ओहो दुवैजनाले उस्तै उस्तै कपडा लगाएका छौ त, कहिले किन्यौ तिमीहरूले यो कपडा भन्दै गर्दा अनि कमला र मुनाले चाहिँ तिजमा लगाउनु हुन्छ भनेर हामीले एउटै कपडा किनेको भनेका रहेछन्। अनि गाउँलेहरू देख्नेले पनि भनौँ न रामका बुढीहरू कति मिलेर बसेका, अब मिल्न त मिलेका झन् उस्तै कपडा लगाएका भनौँ न भन्दै मुनाले जवाफ दिएपछि कमलाले ल हामी मन्दिर गएर पूजा गरेर आउँछौँ, तपाईँलाई खाजा बनाइदिएका छौँ, खाजा खानु है भनेर भनेकी थिइन्। अनि त्यसपछि रामले पनि भइहाल्छ नि म खाजासाजा खाउँला, तर चाँडै गरेर आउनु नि, फेरि दुईटी दिदीबहिनीहरू उतै नाचेर नबस्नु नि भन्दै थिए। अनि त्यसपछि मुना र कमला चाहिँ मन्दिर गएका रहेछन्। त्यति बेला मुना र कमलाले लगाएको त्यो साडी र यो अहिले मकैबारीमा भेटिएको साडी अनि राति टाउको फुटाउन आउने चोरले लगाएको साडी ट्याक्कै मिल्यो। अब यति भएपछि रामले त झन् ठुलो प्रमाण पो पाए त है। त्यसपछि त राम झन् रिसिएर त्यही त्यो साडी चोलो थियो अनि त्यो पैसा राखेको थैलो पनि रहेछ। अनि त्यो थैलोमा पोको पारेर राम त रिसाउँदै घरतिर जान्छन्। तिमीहरू दुईजनाले पैसा चोरेको कुरा प्रमाणित भयो भने मैले तिमीहरूलाई गलत्याएर घरबाट निकालिदिन्छु भनेर रामले मुना र कमलासँग पहिले भनेका थिए। अब अहिले त झन् साडीसम्म पनि भेट्टाए राम रिसले आगो भएर घर गएका छन्। हेर्नुहोस् त, अब रामले त मुना र कमलालाई यो घरमा बसी खान देलान् जस्तो छैन। आखिरी पूजा र समीरको कारणले गर्दाखेरि मुना राम र कमलाको सम्बन्ध त बिग्रिने भयो नै, बिचरा रामको विदेश जाने सपना पनि टुक्रियो। अब घर परिवार ऋण व्यवहार सबै लथालिङ्ग हुने भयो।
कुनै पनि हालतमा रामले मुना र कमलालाई घरबाट निकाल्नुहुन्न। पैसा चोर्ने मुख्य योजनाकार र चोरलाई रामले पत्ता लगाउनु पर्छ अनि बरु उसैलाई सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनु होला।